डाक्टर नारायण दत्त कणेलजी, तपाईँको लामो प्रयास र तपाईँको मुद्दा पछाडि रविजी हिजो चाहिँ पुनर्मुक्त आदेश यहाँ अदालतले दिएको छ। पहिलो त यसलाई कसरी लिनुहुन्छ?
यो भनौँ न जुन चाहिँ बेल ग्रान्ट नगरेको अवस्था थियो होइन, त्यसले गर्दाखेरि थुनाभित्र बसेर मुद्दा लड्नुपर्ने अवस्था थियो। अब चाहिँ न्याय प्राप्त भएको छ र उहाँले चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउनुहुन्छ।
जस्तो उहाँको चाहिँ जुन खालको उहाँले चाहिँ माग राख्नु भएको थियो अदालतसँग, यही मुद्दा चाहिँ बाहिर बसेर लड्छु भनेर पहिला के कारणले चाहिँ बाहिर चाहिँ यो खालको आदेश दिन सकेन अदालतले, अहिले दियो भन्ने खालको एउटा पनि प्रश्न रहन सक्छ। के थियो त्यति यस्तो?
अब त यो अहिलेको लेटेस्ट आदेश हो, त्यस कारणले यस अगाडि दिएका आदेशहरू होइन यो आदेशका कारणले निष्क्रिय हुन्छ। त्यसैले यसभन्दा अगाडिका आदेशहरूको बारेमा कुरा गर्न चाहिँ जरुरी भएन कानुनी दृष्टिकोणले। र अहिले कुरा के हो भनेर भन्दाखेरि म चाहिँ यो सहकारी सम्बन्धी मामलामा सम्बन्धित मान्छे होइन, मैले यसमा म के अरे दोषी ठहरेँ भने होइन, मैले राखेको चाहिँ जुन धरौटी छ त्यसबाट चाहिँ असल उपर गरिदिनु र मलाई चाहिँ बाहिर बसेर मुद्दा लड्न चाहिँ सुविधा प्राप्त होस् भनेर उहाँले निवेदन दिनुभएको हो होइन। मलाई तोकिएको दिगो ठहर्यो भने मैले डिपोजिट राखेको छु, धरौटी राखेको छु, त्यहाँबाट लिनु होइन। र यसमा चाहिँ ठहरेन भने, मलाई लगाइएको आरोप ठहरेन भने म चाहिँ क्लिन हुन्छु। त्यसैले मलाई चाहिँ स्वतन्त्रपूर्वक बाहिर बसेर मुद्दा लड्ने अवसर प्राप्त होस् भन्ने निवेदन थियो, त्यो निवेदन ग्रान्ट भयो।
बाहिर निस्केपछि चुनाव पनि नजिकै नै छ, अब फेरि उहाँलाई पक्रिने खालको, उहाँले चाहिँ कति समय चाहिँ बाहिर बस्न पर्ने हो अथवा चुनाव लड्न पाइने हो कि होइन, अब अन्य गतिविधिहरूमा चाहिँ अगाडि बढ्न सकिन्छ सकिन्न भन्ने खालको पनि प्रश्न छ आम जनताहरूको, के हुन सक्छ यो?
उहाँले चुनाव लड्न पाउनुहुन्छ होइन, उहाँलाई कुनै पनि कानुनले चुनाव लड्न रोक्दैन। उहाँमाथि चाहिँ अभियोग मात्रै लगाइएको हो, उहाँ कुनै पनि अभियोग प्रमाणित, उहाँको विरुद्धमा कुनै अभियोग प्रमाणित भएको छैन। र अन्य जिल्लाहरूमा रूपन्देही छोडेर अन्य जिल्लामा कास्कीमा, काठमाडौँमा, चितवनमा जुन मुद्दाहरू छन् तिनी मुद्दाहरूबाटमा पनि उहाँले चाहिँ धरौटीमा छोड्ने आदेश भएको छ। त्यसैले चाहिँ थुनामा बसेर मुद्दा लड्नु पर्दैन, थुनामा रहनु पर्दैन भन्ने आदेश भएको हुनाले उहाँ चाहिँ अब थुनिनुहुन्न, चुनाव लड्न पाउनुहुन्छ र उहाँ चाहिँ आफ्ना राजनैतिक गतिविधिहरू गर्न स्वतन्त्र हुनुहुन्छ।
अब यो मुद्दा नै फर्स्ट भएको भनेर भन्न र बुझ्न त सकिन्न नि सर। त्यस कारणले गर्दाखेरि चुनावकै नजिकमा अथवा चाहिँ कुनै पनि कारण कुनै पनि बेला चाहिँ उहाँलाई चाहिँ पक्रन सक्ने खालको स्थिति रहन्छ कि रहँदैन?
सकिँदैन, रहँदैन। किन रहँदैन भने हिजो जुन चाहिँ उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गरेको जुन आदेश छ त्यो आदेशको विरुद्ध सरकारले 73 नम्बरको एप्लिकेसन चाहिँ सर्वोच्चमा लयो भने त्यहाँ चाहिँ त्यसको बारेमा छलफल होला। तर तत्काल पक्रन सक्ने सम्भावना किन छैन भने उहाँले चाहिँ त्यो मुद्दाको अन्तिम फैसला हुँदाका बखत ठहरे बमोजिम हुने गरी होइन थुनाबाट छोड्नु भन्ने आदेश हिजो भएको हुनाले उहाँ अब पक्राउ पर्नु।
कुन कन्टेस्टमा चाहिँ उहाँलाई फेरि अब तुरुन्त अथवा चाहिँ पक्रने खालको चाहिँ त्यो खालको चाहिँ सिनारी देख्न सकिन्छ अथवा त्यो खालको डेन्जर देख्न सकिन्छ कि सकिँदैन?
अहिले त्यस्तो सम्भावना छैन,
जीबीजी जस्तो अरू अथवा चाहिँ उहाँसँग जोडिएका केही व्यक्तिहरू सँग जोडिएका मान्छेहरू चाहिँ यदि पक्रियो भनेपछि त्यो सम्भावना हुन सक्छ?
सक्दैन। त्यसले त झन् मुद्दामा उहाँलाई सहयोग पुर्याउने कुरा हुन्छ, किनभने जस्तो जीबी राईहरू तिनीहरू भनेका सहकारीका सञ्चालक हुन्। रवि लामिछाने सहकारीसँग सम्बन्धित व्यक्ति हुनुहुन्न, उहाँ चाहिँ गोर्खा मिडिया कम्पनीमा केही समय काम गरेको मात्रै अवस्था हो। त्यसैले जीबी राई जस्ता मान्छेहरू जो सहकारीका सञ्चालक हुन् तिनीहरू आए भने चाहिँ त्यसले रवि लामिछानेलाई सफाई पाउन अझ सजिलो हुन्छ।
अब अन्तिममा चाहिँ जस्तो उहाँलाई चाहिँ पाँचवटा शर्त चाहिँ राखिरहेछ, पाँचवटा शर्तमा चाहिँ कुनै कुनै शर्त चाहिँ अलिकति राजनीतितिर अलिकति चाहिँ उहाँको चाहिँ यात्रातिर चाहिँ रोकिने खालको चाहिँ भन्ने खालको चाहिँ पाँचवटा मध्ये चाहिँ कुनै त्यस्ता खालका छन् भन्ने पनि छ।
त्यो एक्चुअली होइन। किन होइन भने के अरे अदालतलाई जानकारी दिनुपर्ने भन्ने छ होइन, विदेश जाँदाखेरि अदालतलाई जानकारी दिनुपर्ने भन्ने छ। उहाँ तारिखमा बस्ने भएको हुनाले होइन उहाँ चाहिँ अदालतमा हाजिर हुनु, जस्तो अदालतले तोकेको तारिखमा उहाँ हाजिर हुनुपर्ने भएको हुनाले त्यो त्यहाँ त्यो शब्दको रूपमा लेखियो, त्यसलाई चाहिँ अनुमति लिनुपर्ने भन्ने, अनुमति लिनुपर्ने होइन, जानकारी दिनुपर्ने, जानकारी दिनुपर्ने। त्यस कारणले अदालतले त स्वतै जानकारी पाउँछ नि, किनभने उहाँ चाहिँ अदालतमा हाजिर हुनुहुन्छ होइन। देशका चारवटै अदालतमा, रूपन्देहीमा, कास्कीमा, काठमाडौँमा र चितवनमा उहाँ हाजिर हुनुहुन्छ। त्यसैले अदालतले उहाँ कहाँ जानुभयो, के गर्नुभयो भन्ने कुरा त स्वतः जानकारी पाउँछ। त्यसैले जानकारी दिने मात्रै हो, अनुमति लिने होइन।
डाक्टर साहब, अब तपाईँ अब पूर्व पत्रकार पनि, त्यसपछि यो मुद्दा चाहिँ जुन मुद्दा तपाईँले लिनुभयो र त्यसले चाहिँ हिजो एउटा चाहिँ अब एक खालको चाहिँ तपाईँले भनौँ न तपाईँको एउटा चाहिँ सफलताको पनि एउटा चाहिँ एउटा उचाइ पनि भयो र त्यसको बिचमा पनि तपाईँ निकै चर्चित पनि बन्नुभयो। तपाईँ आफ्नो व्यक्तिगत हिसाबले यो मुद्दाले तपाईँलाई यो चर्चित बनायो अथवा के हो भनेर लाएर त्यो केही अनुभव त्यस्तो सुन्न सकिन्छ?
होइन, म चाहिँ कानुन व्यवसायी भएको हुनाले आफ्नो पेसा व्यवसायमा चाहिँ गर्न पाउनु यो देशकै प्रमुख मुद्दा भएको हुनाले र देशको एकजना चर्चित पूर्व पत्रकार तथा राजनीतिज्ञको सवालमा उठेको चाहिँ कानुनी प्रश्नमा चाहिँ इन्भल्भ हुन पाउँदा, यसमा चाहिँ सहभागी हुन पाउँदा खुसी हो। त्योभन्दा बढी खुसी के हो भन्दाखेरि उहाँलाई चाहिँ जुन न्याय दिलाउने काम गर्न सकियो त्यसमा म चाहिँ खुसी छु। जुनसुकै पेसा व्यवसायमा रहँदाखेरि पनि त्यसमा इमान्दारितापूर्वक काम गर्नुपर्छ भन्ने कुरामा म सचेत छु। त्यही हो।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.